This is AB Filmy.
आदरणीय दाई दिनेश जीसी दाईलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमका सभापति आदरणीय दिदी गीता कटुवालज्यू, विशेष अतिथि, प्रमुख अतिथिज्यूहरू र आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रममा आइरहनु भएको छ। विभिन्न एनआरएनए को महाधिवेशनमा पाल्नुहुने धेरैजना आउनुभयो, अर्जुन दाईहरू गइसक्नुभयो। एकातिर अक्टोबर 14बाट एनआरएनए सुरु भइरहेछ र उहाँहरू व्यस्तताको बावजुद पनि आइदिनु भएकोमा उहाँहरू सबै एनआरएनए टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दिल दाई, जो चाहिँ एसियन वर्ल्ड फिल्म फेस्टिभलको जुरी मेम्बर पनि हुनुहुन्छ, उहाँलाई आज हामीले विशेष अतिथिको रूपमा पाएका छौँ, प्रमुख अतिथिको रूपमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू र कलाप्रेमी, साहित्यकार जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो न्यानो अभिवादन र नमस्कार भन्न चाहन्छु। मलाई दिनेश दाईले थमाइदिइसक्नु भएको छ र दिनेश दाई गइसक्नु भएको छ। विशेष गरी फिल्मको विषयमा अलिकति म कुरा उठाउँछु। हालसम्म 63वटा राष्ट्रमा उल्टो साईकल यात्रालाई आफूले जुन विश्व शान्ति, मानव भाइचारा र नेपाली पहिचानका लागि भन्ने सन्देश लिएर यात्रा गरेको थिएँ। त्यस क्रममा विगत 7 वर्ष अगाडिदेखि हामीले चाहिँ 43वटा देश पुरा गरिसके पश्चात यो फिल्मको कन्सेप्ट श्रीरामजीले नै निकाल्नु भएको हो। बिरेशजी, नेपालमा बायोपिक मुभी बनेको छैन, बायोपिक मुभी हामीले बनाउनुपर्छ। जुन मुभी एक फरक किसिमको मुभी हो। सबैजनाले चाहिँ अहिले लभ स्टोरी, कमर्सियल आफ्नो टाइपको बनाउनु भएको छ। हामी बायोपिक मुभी बनाऊँ। योभन्दा अगाडि बायोपिक हाम्रो सत्यराज दाई, स्वरूपराज दाईले आफ्नो पिताको नाममा पनि बनाइसक्नु भएको छ। सायद यो नेपाली इतिहासमा धेरै छैनन् बायोपिक मुभीहरू, दुई तिनवटा बने होला मलाई जहाँसम्म लाग्छ। र म चाहिँ कसरी यता कलाकारितातिर आइपुगेँ भन्ने एउटा कुरा पनि छ। फेरि एउटा उल्टो साईकल चलाएर हिँडेको मान्छे यो फिल्म इन्डस्ट्रीतिर कसरी आइपुग्यो अनि यो कताबाट यो रहर लाग्यो भन्ने भन्दा पनि मैले आफ्नो कलाकारिताको यात्रा 2058 सालबाट सुरुवात गरेको थिएँ। मैले रङ्गमञ्चबाट आफ्नो यात्रालाई अगाडि ल्याएको थिएँ र पहिलो नाटकमा मैले 300 रुपियाँ पाएर अवार्ड जितेको थिएँ युनिसेफको नाटकमा, युनिसेफले दिएको प्रोजेक्टमा। र त्यस पश्चात मलाई कलाकारितातर्फ आफूलाई भित्रबाट इन्ट्रेस्ट लाग्दै आयो र म आफू यो फिल्डमा जम्दै गएँ। र हालसम्म 93वटा नाटक चाहिँ मैले स्टेज नाटक, कचहरी नाटक, त्यसपछि सडक नाटक गरेर मैले 93वटा चाहिँ मैले आफूले डाइरेक्सन पनि गरिसकेको छु र खेलि पनि सकेको छु। र यो विषयमा एउटा कलाकारिताको पाटोमा म आफूलाई यसरी ल्याएँ र श्रीरामजीले भन्नुभयो, म स्क्रिप्ट तयार गर्छु भन्नुभयो। हुन्छ गर्नुहोस् भने। उहाँको नानी आज 7 वर्षको भइसक्यो होला, त्यतिखेर जन्मेको पनि थिएन सायद। आज स्क्रिप्ट भर्खर फाइनल गरेर आज हामी उल्टो साईकल जन्माउन सफल भएका छौँ। यसमा विशेष धन्यवाद दिन चाहन्छु जो चाहिँ हाम्रो एनआरएनसँग रिलेटिभ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, जहाँ चाहिँ म फ्रान्स साईकल लिएर जाँदाखेरि दिदीको घरमा बसेको थिएँ, खाएको थिएँ र दिदीसँग केही कुराहरू भएको थियो। त्यो बेलामा दिदीलाई मेरो कुराले कता कता छोएछ र आदरणीय दिदी जिता दिदीले चाहिँ उल्टो साईकलको लागि चाहिँ निर्माताको रूपमा आफूलाई उभ्याउनु भएछ। दिदीलाई न्यानो अभिवादन भन्न चाहन्छु हृदयबाट। यो तपाईँहरूको माया पाएको हो, मैले तपाईँहरूको सम्मान पाएको हो, तपाईँहरूले दिनुभएको प्रेरणाले म यहाँसम्म पुग्न सफल भएको र आज म हिजो नाममा मात्रै केही सीमित थिएँ होला, मलाई अन्तर्राष्ट्रिय मिडियाहरूले निकै उचाइमा पुर्याए, तर नेसनल मिडिया हाम्रो जो नेपालको थियो त्यति मैले आफ्नो नेसनल मिडियाहरूमा टाइम दिन पाइनँ। म आफ्नै साईकल यात्राको दुनियाँमा हुन्थेँ, म नेपाललाई चिनाउन लागि पर्थेँ। विदेशमा नेपाली झन्डा, दौरा सुरुवाल, ढाका टोपीमा चाहिँ यात्रा गर्दै जाँदा बिबिसी वर्ल्ड टेलिभिजनहरूदेखि लिएर अल जजिरा, सिएनएनदेखि लिएर अमेरिकामा रहेका विभिन्न म्यागजिनहरूले धरी र अरबियन म्यागजिनहरूले धरी समेत हाम्रो चाहिँ यात्राको बारेमा लेख्यो। र थोरै छोटो समय नेपाल बसाइ हुने हुँदाखेरि 11 वर्ष यात्राको दौरानमा आफूलाई बिताएँ मैले। 11 वर्षमा 63 देश धेरै दुःख गरेर यात्रा गरेँ। धेरै खर्च भयो, 3.5 करोड हाराहारी मेरो यात्रामा खर्च भयो। यो सम्पूर्ण म आफैले व्यवस्थापन गरेँ। यो व्यवस्थापन गर्नका लागि धेरैजनाले सहयोग गर्नुभयो र विशेष गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया, उहाँहरूको प्रेम, उहाँहरूको सद्भावले नै आज म यहाँसम्म पुग्न सफल भएको छु। र आज उहाँहरूकै माया पाएकै कारणले उहाँहरू पनि मलाई माया गरिदिन यस स्टेजमा आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उल्टो साईकल कस्तो कथामा बन्दैछ त? हामीले कुनै विदेशको कथालाई जोडेका छैनौँ। हामीले कुनै यसमा उल्टो साईकल मात्रै देखाएर फिल्म सक्ने काम गर्ने छैनौँ। उल्टो साईकल त 2 मिनटको हुनसक्छ। उल्टो साईकल हेरेर तपाईँहरूलाई दिक्क लाग्न सक्छ। हामी 2 सेकेन्ड, 2 मिनट, 5 मिनट उल्टो साईकल देखाउन सक्छौँ। तर उल्टो साईकल के हो त? यसको महत्त्व के हो? यसको विशेषता के हो? र उल्टो साइकलबाट चाहिँ के चाहिँ हामीले पाउँछौँ, हाम्रो राष्ट्रले पाउँछ, हामी नागरिकले पाउँछौँ, यो महत्त्वपूर्ण यो फिल्मभित्र रहेको छ। मेची महाकालीको कथामा बन्न लागेको फिल्म हो यो, जुन चाहिँ 2062 साल पुस 27 गते उल्टो साईकल यात्रा पृथ्वी जयन्तीको दिन, पृथ्वी जयन्ती जुन एकता दिवस भन्छ, त्यस दिन सुरुवात भएको थियो। 62 साल पुस 27 गतेबाट सुरुवात भएको यात्राले 62 साल माघ 17 गते महाकाली नदीमा गएर यात्रा समापन गरेको थियो। र त्यस क्रममा विभिन्न त्यो समयमा सङ्कटकाल थियो। त्यो समयमा सङ्कटकालको अवस्थामा कर्फ्युहरू पनि थिए धेरै ठाउँमा यात्रा गर्दा। हामीले यात्रा गर्दै जाने क्रममा कई ठाउँमा बास बस्दाखेरि बाहिर ननिस्किनुहोस् है, यसै कोपरामा पिसाब फेर्नुहोस्, यसैमा दिशा गर्नुहोस् भनेर पनि हामीलाई दिएका घटनाहरू धेरै छन्। यस्ता घटनाहरू जहाँ हामी यात्रा स्टार्टिङ गर्ने क्रममा त्यतिखेर द्वन्द्वकालमा रहेको नेकपा माओवादी एक पोलिटिकल पार्टी, त्यो समयमा मैले यहाँ पोलिटिकल कुरा जोड्न खोजेको होइन, म कुनै पोलिटिकल पार्टीसँग म सम्बन्ध राख्दिनँ, म स्वतन्त्र नागरिक हुँ, म एउटा नेपाली हुँ। मैले सिङ्गो नेपाललाई बोकेको थिएँ र नेपाललाई बोकिरहनेछु। र त्यो समयमा हामी ज्ञान विज्ञान कुञ्ज भन्ने एउटा हामीले काव्य वाटिका सबै आदरणीय गुरु विक्रम श्री हुनुहुन्छ जो मूर्तिकार, हामीले एउटा ध्यान साधनामा 3 महिना आफूलाई म बसेर यात्रा सुरुवात गर्छु भनेको थिएँ। र त्यो बस्ने क्रममा चाहिँ लडाइँ भएको थियो उदयपुरमा। त्यो समयमा 3 जना मारिएका थिए र त्यो समयमा हामी पनि परेका थियौँ त्यो गोलीको शिकारमा। हामी रातभरि बसेका थियौँ हामी ज्ञान विज्ञान कुञ्जमा। र उहाँ गुरुले नै भन्नुभयो, गुरु मैले यात्रा कसरी गर्ने होला, मलाई केही फरक काम गर्न मन लागेको छ, मैले यतिका समय साधना बिताएँ, म केही गर्न चाहन्छु, म संसारमा नेपाललाई चिनाउन चाहन्छु, आफ्नो पहिचानलाई अगाडि ल्याउन चाहन्छु। र गुरुले भन्नुभयो, तिमीले गर, हिम्मत गर, आँट गर, तर होसमा गर, बेहोसमा केही नगर। र मैले अहिलेसम्म जति गरेँ म होसमै काम गर्छु। जब होसमा काम गरिन्छ मान्छे सफल हुन्छ, बेहोसमा गर्ने मान्छेहरू असफलै हुन्छन्। र उल्टो साईकल चलाएर हामी 17 दिनमा महाकाली पुग्यौँ। एउटा दुःखद घटना महाकाली नदीमा भयो। त्यो घटना थियो, सानोमा किताब पढ्दाखेरि नेपालको सिमाना पहिले टिस्टा र कागडा थियो, त्यसपछि चाँदनी र दोधारा भनेर हामीले पढ्थ्यौँ, त्यस पछाडि मेची टु महाकाली भनेर हामीले पढ्यौँ। तर जब म महाकाली पुगेँ, गड्डा चौकीसम्म मात्रै नेपालको सिमाना रहेछ। महाकाली वारी, महाकाली नदीमा हामीलाई फोटो खिच्न नदिँदा रहेछन् भारतीय सेनाहरूले। महाकाली वारी भारतीय क्याम्प खडा गरेर बसेको छ र हाम्रो सरकारहरू मौन छन्। र त्यो समयमा हामीले महाकाली नदीमा हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दाखेरि जति पनि नेपाली नागरिकहरूले विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई सम्मान गर्नुभएको थियो, त्यो फुल माला अबिर पुष्पगुच्छाहरू हामीले महाकाली नदीमा बगाएर समापन गर्ने कार्यक्रम थियो। त्यस कार्यक्रममा हामीलाई भारतीय सेनाले महाकाली नदीमा समेत जान दिएनन् र हामीले गड्डा चौकीमा आफ्नो कार्यक्रम समापन गरेका थियौँ। र आज एउटा समग्र हामी पूर्वका मान्छे पश्चिम पुग्न सकेका छैनौँ, पश्चिमका मान्छे पूर्व आउन सकेका छैनौँ, तर हामी जाति, धर्म, भूगोलको आधारमा लडाइँ गरिरहेका छौँ, काटमार गरिरहेका छौँ। तर हामीलाई थाहा छैन कि हाम्रो महाकाली नदी हाम्रो देश बेचिएको छ, लुटिएको छ, त्यो कुरामा हामी कहिले बोलेका छैनौँ। म समग्र एउटा स्वतन्त्र नेपाली नागरिक भएर यो आवाज खुल्ला साथ बोल्दैछु र यसै विषयमा बन्दैछन् यिनै फिल्महरू। मलाई थाहा छैन भोलि यी फिल्महरू कति सेन्सरमा रोकिन्छन्, कति काटिन्छन्, धेरै कुराहरू छन् फिल्म इन्डस्ट्रीमा, धेरै कुराहरू हुन्छन्। जहाँसम्म लाग्छ समग्र हामीले यथार्थ कुरालाई बाहिर ल्याउन खोजिरहेका छौँ। यसमा धेरैजनाले साथ दिन खोजिरहनु भएको छ, धेरैजनाले हामीलाई हिम्मत दिइरहनु भएको छ र सबैभन्दा विशेष धन्यवाद दिन चाहन्छु श्रीराम दाहालज्यू, डाइरेक्टर साहब। उहाँ एक महिना मेची महाकाली फेरि मलाई सोध्नुहुन्थ्यो हरेक कुराहरू। मैले भने मेरो बारेमा मलाई सोध्नुभन्दा पनि तपाईँ फेरि एक महिना मेची महाकाली टुर गर्नुहोस्। मैले उहाँलाई एक महिना मेची महाकाली गर्न पठाएँ। फेरि मेची महाकाली गर्न जानुभयो, हरेक ठाउँमा पुग्नुभयो। बिरेश दाहाल को हो, के गर्छ बिरेश दाहाल, बिरेश दाहालको इतिहास के हो, बिरेश दाहाल कसरी हुर्क्यो, कसरी बढ्यो, कहाँ पढ्यो, बिरेश दाहालको हरेक इतिहास खोज्नुभयो। आज 7 वर्षमा यो स्क्रिप्ट तयार भयो। धन्यवाद श्रीरामजी यहाँलाई। र कुनै समय गुरुकुलमा हामी गुरुकुलसँग रिलेटिभ रहेर हामी मोफसलमा रङ्गमञ्चमा लाग्ने व्यक्ति हौँ र त्यो समयमा मैले आदरणीय दाई यहाँ देखिरहेको छु। मेरो बारेमा पनि विजय विस्फोट दाई हुनुहुन्छ, जो रङ्गकर्मी पत्रकार पनि हुनुहुन्छ। धन्यवाद दाई, हजुर आइदिनु भएछ। मैले त खबर गर्न पाइनँ, मसँग नम्बर थिएन, मसँग हराएको थियो भनौँ, नम्बर डायरीमा थियो होला सायद। मसँग 6-7 वटा डायरी छन् मेरा घरमा अझै पनि। लगभग 3000 भन्दा ज्यादा सम्मान पत्रहरू मसँग छन्। अनि कुनै समय भन्नुहुन्थ्यो बुवाले, यो सम्मान पत्रलाई सिरानी लगाएर सुत्नु, यो सम्मान पत्रले खान दिँदैन भन्नुहुन्थ्यो। तर त्यो सम्मान पत्रले खान दिँदैन, तर आफ्नो स्वाभिमानलाई र आत्मसन्तुष्टिलाई पुरा गरेको छ जस्तो लाग्छ र म खुसी छु एकदमै। यो खुसीको पल बाँडिदिनु भएछ जिता दिदीले, धन्यवाद दिदी यहाँलाई। यति धेरै आदरणीय व्यक्तित्वहरू आउनुभएछ। मैले मिना दिदीलाई पनि देखिरहेको छु, हाम्रो एकबद्धता मासिकको सम्पादक हुनुहुन्छ दिदी, धन्यवाद दिदी आइदिनु भएको छ। यहाँहरू पनि धेरै कलाकर्मी साथीहरू, पत्रकारज्यूहरू आउनुभएको छ। हाम्रो जेबीजीहरू हुनुहुन्छ। हाम्रो पहिलेदेखि नै लगभग 6-7 वर्ष अगाडिदेखि यो स्क्रिप्टमा हाम्रो पत्रकार पारस पौडेलज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि लागि पर्नुभएको थियो। हाम्रो विक्रम गिरीज्यू राससको पत्रकारज्यू हुनुहुन्छ, उहाँहरूले महाकाली नदी पुग्दादेखि उहाँले मलाई फलो गरिरहनु भएको छ। उहाँलाई पनि मेरो बारेमा धेरै कुराहरू थाहा छ, उहाँ छेउमा बसेर सुनिरहनु भएछ। मैले महेन्द्रनगरमा उल्टो साईकल चलाएर त्यहाँका विद्यालयहरूमा गएर एउटा सामान्य बच्चा 5-6 मा पढ्ने बच्चाले समाजको लागि कसरी योगदान गर्न सक्छ त्यो विषयमा बच्चाहरूलाई एउटा उत्प्रेरणा दिने प्रोग्राम गरेको थिएँ। त्यस पश्चात मैले तिनै विद्यार्थीहरूको सहयोगमा चाहिँ महाकालीमा अञ्चल अनाथ गृहमा उल्टो साईकल प्रदर्शन गरेर आएको सहयोगबाट चाहिँ सहयोग गरेको थिएँ। आज म हरेक ठाउँमा जानुपर्छ, मलाई कहीँ पनि खान बस्न पैसै लाग्दैन, त्यही चाहिँ सबैभन्दा खुसी लाग्छ। मैले कमाएछु धेरै जस्तो लाग्छ, यही ठुलो कुरा लाग्छ। धेरैजनाले माया गरिदिनुहुन्छ। यो फिल्मलाई पनि तपाईँहरूको माया चाहन्छु, यो फिल्मप्रति पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने चाहन्छु। तपाईँहरूको सहयोग सद्भाव रहेको खण्डमा मात्रै हामी सफल हुन सक्छौँ। यहाँहरूको सहयोग, सद्भाव र आशीर्वाद सदा हामीलाई रहोस्। हजुरहरूको एउटा स्ट्याटस, एउटा सोसल नेटवर्कको माध्यमबाट जाँदाखेरि पनि संसारका मानिसहरूलाई धेरैलाई थाहा हुन्छ यो इतिहास बन्दैछ संसारमा भन्ने कुरा। र हामीले यसलाई चाहिँ विभिन्न भाषामा चाहिँ सबटाइटल गरेर मेरा फ्यानहरू अरबी पनि हुनुहुन्छ, युरोपमा पनि हुनुहुन्छ, फ्रेन्च पनि हुनुहुन्छ, हरेक देशमा हुनुहुन्छ। मेरा फ्यानहरू 63 देशमा हुनुहुन्छ। म हरेक फ्यानहरूलाई यो फिल्म देखाउन चाहन्छु, उहाँहरू माझमा पुर्याउन चाहन्छु। र हाम्रो एसियन वर्ल्ड फिल्म फेस्टिभलका जुरी मेम्बर दिल श्रेष्ठ दाई, जसले चाहिँ ट्रिजन मुभी बनाउनु भएको थियो, इङ्ग्लिस मुभी, उहाँले 3वटा विधामा पनि अवार्ड जित्नु भएछ। आज उहाँ जस्तो दाई हामीले अगाडि पाएका छौँ। अमेरिकाको यात्रा क्रममा म उहाँको घरमा गएर हप्ता 10 दिन बिताएको छु, उहाँसँगै घुमेको छु। उहाँले मलाई धेरै कुराहरू अनुभव सिकाउनु भएको छ र हरेक कुरामा उहाँले पनि म जहाँ भए पनि अहिलेसम्म हामीसँग प्रविधि छ, कुनै कुरा सोध्नु परेमा बुझ्नु परेमा उहाँ हलिउडको डाइरेक्टर भएको नाताले पनि उहाँले स्काइपको माध्यमबाट हुन्छ कि भाइबरको माध्यमबाट हुन्छ, हामी पनि सहयोग गर्न तयार छौँ भन्नुभएको छ। सायद यस मुभीमा सहयोग गर्न धेरैजना इन्ट्रेस्ट हुनुहुन्थ्यो। त्यस्तै क्राइम पेट्रोलको डाइरेक्टर पनि हामीलाई सहयोग गर्न निःशुल्क, मलाई पारिश्रमिक चाहिँदैन, यस्तो इतिहास बन्दै रहेछ, म आएर सहयोग गर्न चाहन्छु, म पनि नेपाली फिल्म इन्डस्ट्रीमा आएर सपोर्ट गर्न चाहन्छु भनेर एकजना क्राइम पेट्रोलको डाइरेक्टर साहबले भन्नुभएको छ मलाई। सायद समय मिलेको खण्डमा, उहाँको आवश्यकता परेको खण्डमा, श्रीरामजीले भनेको खण्डमा म उहाँलाई ओभरट्याक गरेर अरूलाई म बोलाउन चाहन्न। उहाँ 7 वर्षदेखि मेहनत गरिरहनु भएको छ। सायद उहाँको मेहनतले एउटा नयाँ इतिहास बनाउँछ जस्तो लाग्छ। यति भन्दै सम्पूर्ण आदरणीय मान्यगणहरू जो जो आइदिनु भयो यहाँहरू सबैलाई हृदयबाट धन्यवाद भन्दै मेरो दुई शब्द यही टुङ्ग्याएको छ। हस्, thank you so much.
धन्यवाद बन्धु। कुरा गर्दा गर्दै भावुक बनाउनुहुन्छ, म अलि भावुक।
This is AV Film